यो मास्टर्स डिग्री चाहिँ दुई किसिमको हुन्छ। एउटा चाहिँ कोर्स बेस्ड भन्छ, जुन चाहिँ अलिकति बढी कलेजमै पढ्ने जस्तो। अर्को चाहिँ थेसिस बेस्ड भन्छ, जसमा चाहिँ अलिकति रिसर्च गर्नुपर्ने जस्तो। त्यही भएर दुइटैमा तपाईँ आउन सक्नुहुन्छ। अनि यो चाहिँ 1 वर्षदेखि 2 वर्षको यसको टर्म हुन्छ। कुनै कुनै 16 महिनाको पनि हुन्छ, कुनै 2 वर्षको, कुनै 1 वर्षको पनि मास्टर्स डिग्री भेट्न चाहिँ भेटिन्छ, तर एकदमै कम कोर्स मात्रै अभाइलेबल हुनसक्छ। तपाईँले आफूले पढ्न खोजेको कोर्स नहुनु पनि सक्छ। एक वर्षमा मान्छेहरू एक वर्षको कोर्समा पनि आइरहेको अवस्था छ। रिसर्च गर्नु पर्यो थेसिस बेस्डमा। एडमिसन लिनको लागि पनि त्यहाँको प्रोफेसर अथवा सुपरभाइजर भन्छ, तपाईँले सुरुमै कन्ट्याक्ट गरेर आफ्नो बारेमा सबै कुरा भनेर म यसमा इन्ट्रेस्टेड छु, मलाई मेरो सुपरभाइजर बनिदिनुहोस् भनेर रिक्वेस्ट गरेर इन्टरभ्यू दिएर सबै च्यालेन्जेसहरू फेस गरेर चाहिँ अगाडि बढेर ओके ठिक छ, उहाँले राम्रोसँग तपाईँलाई सपोर्ट गर्ने हुनुभयो भने चाहिँ अनि यसको फेरि धेरै फाइदा हुन्छ। प्लस तपाईँ सस्तोमा पढ्न सक्नुहुन्छ, स्कलरसिपमा पढ्न सक्नुहुन्छ भने अर्को कोर्स बेसमा चाहिँ त्यस्तो रिसर्चरसँग त्यस्तो कन्ट्याक्ट गरिराख्नु परेन, जस्ट एप्लाई गर्ने, हामीले पोस्ट ग्रेजुएट पढेको जस्तै।